हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँजस्तो हामीले टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ।
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
ओप्पो कम्पनीले आफ्नो ओप्पो A1K लाई नेपालमा लन्च गरिसकेको छ। 6.1 इन्चको HD डिस्प्लेको साथमा गोरिल्ला ग्लास 3 को प्रोटेक्सन हामीले यो मोबाइलमा देख्न सक्नेछौँ। मिडियाटेक हेलियो P22 को प्रोसेसरको साथमा हामीले 2 GB RAM र 32 GB को रोम यो मोबाइलमा देख्न सक्नेछौँ। भनेपछि हामीले चाहिँ यसको यदि ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 4000 mAh को ब्याट्री यसमा रहेको छ। यदि हामीले यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामीले दुईवटा क्यामेरा पाउन सक्नेछौँ, जुन चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ 8 मेगा पिक्सल भनेपछि यसै गरी f2.2 को एपर्चर रहेको छ र डुअल फ्ल्यास लाइट पनि हामीले यसमा देख्न सक्नेछौँ। र फ्रन्ट फेस क्यामेराको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसको चाहिँ 5 मेगा पिक्सलको हामीले चाहिँ फ्रन्ट फेस क्यामेरा देख्न सक्नेछौँ, जसको एपर्चर रहेको छ f2.0। 17,590मा यो मोबाइललाई तपाईँहरूले सजिलो तरिकाले नेपाली मार्केटबाट पर्चेस गर्न सक्नुहुनेछ। फेसबुक कम्पनीले चाहिँ 2019मा स्पेसली उसले चाहिँ प्राइभेसीहरूलाई चाहिँ एकदमै बलियो बनाउने प्रयास गरिरहेको छ। जस्तै तपाईँलाई थाहा नै छ, 2018मा चाहिँ उसको लागि चाहिँ एकदमै नराम्रो थियो। धेरैचोटि डाटा ब्रिचहरू भइसक्यो, विभिन्न चाहिँ डाटाहरू लिक भएको चाहिँ रिपोर्टहरू तपाईँले देख्नुभएको होला, तपाईँले पढ्नुभएको थियो होला। त्यसै गरी उसले चाहिँ अब आउने दिनहरूमा चाहिँ आफ्नो प्राइभेसी जुन हुन्छ, जति पनि फेसबुकको प्राइभेसी डाटाहरू छ त्यसलाई चाहिँ एकदमै बलियो बनाउने तयारी गरिरहेको छ। यसको साथसाथ फेसबुक कम्पनीले आफ्नो फेसबुकको चाहिँ डिजाइनलाई चाहिँ न्यू लुक्स दिने पनि तयारी गरिरहेको छ, जुन तपाईँले चाहिँ यहाँ फोटोमा हेर्न सक्नुहुनेछ। त्यसै गरी चाहिँ फेसबुक कम्पनीले आफ्नो जुन फेसबुक लाइट छ त्यसको चाहिँ स्पिड पनि एकदमै बढाउने तयारी गरिरहेका छन्। हामीसँग यदि चाहिँ एकदमै लो चाहिँ इन्टरनेट स्पिड छ भने पनि तपाईँले सजिलो तरिकाले ब्राउज गर्न मिल्ने खालको चाहिँ उनीहरूले चाहिँ तयारी गरिरहेका छन्। यसका साथसाथ उनीहरूले चाहिँ इन्स्टाग्रामको चाहिँ जुन क्यामेराको चाहिँ लुक्सलाई पनि चेन्ज गर्ने तयारी गरिरहेका छन्। र साथीहरू, यसै गरी उनीहरूको जुन हार्डवेयर थियो VR उनीहरूले बनाएका थिए, VRमा पनि विभिन्न टेक्नोलोजीलाई चाहिँ उनीहरूले चाहिँ राख्ने तयारी गरिरहेका छन्। भनेपछि उनीहरूले चाहिँ आफ्नो VRलाई पनि एकदमै राम्रो गर्ने तयारी गरिरहेका छन्। र साथीहरू, अब आउने दिनहरूमा हामीले हेर्ने नै छौँ कि फेसबुक कम्पनीले आफ्नो चाहिँ डाटालाई कतिको सम्म चाहिँ सेफ गरेर राख्न सक्छ, जस्तै युजरको डाटाहरूलाई कतिको प्राइभेसीहरूलाई चाहिँ सेभ गर्न सक्छ र उसले चाहिँ कतिको फास्ट चाहिँ ब्राउज गर्न मिल्ने खालको चाहिँ यो म्यासेन्जर लाइट एप्लिकेसनलाई लिएर आउने तयारी गरिरहेको छ। त्यो त अब हामीले हेर्न बाँकी नै छ। तर फेसबुकको चाहिँ कम्पनीको भनाइअनुसार फेसबुकले यी कुराहरूलाई 2019मा लिएर आउने तयारी गरिरहेको छ। मोटोरोला कम्पनीले आफ्नो वान भिजनलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने यो चाहिँ मे 15मा चाहिँ ब्राजिलमा लन्च हुने तयारी गरिरहेको छ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने हामीले यसमा पञ्च होल डिस्प्लेको साथमा 48 मेगा पिक्सलको हामीले क्यामेरा देख्न सक्नेछौँ। यसै गरी हामीले प्रोसेसरको कुरा गर्ने हो भने उनीहरूले चाहिँ सामसुङको एक्जिनोस 9610को सायद यसमा हामीले प्रोसेसर देख्न सक्नेछौँ र यो मोबाइल सायद हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ 4 GB RAM, 6 GB RAM र 8 GB RAM हुने सम्भावना रहेको छ। भनेपछि यसै गरी हामीले रोमको कुरा गर्ने हो भने 64 128 GB को रोम हुने यसमा सम्भावना रहेको छ। र यदि हामीले ब्याट्रीको कुरा गर्ने हो भने 3500 mAh को ब्याट्री हुने सम्भावना रहेको छ। जेन 4 6 पनि चाहिँ मे 26मा लन्च हुने तयारी गरिरहेको छ। यदि हामीले चाहिँ लिक्स र रुमरको कुराहरू सुन्ने हो भने सायद हामीले यसमा चाहिँ स्न्यापड्रागन 855 को प्रोसेसरको साथमा 6 GB RAM र 128 GB को स्टोरेज देख्न सक्नेछौँ। यसको यदि हामीले मेन क्यामेराको कुरा गर्ने हो भने 48 मेगा पिक्सलको चाहिँ मेन क्यामेरा हुने सम्भावना धेरै रहेको छ। हुन त साथीहरू, यो जुन कन्फिगरेसन छ यो लिक्स र रुमरहरूको मात्र, एक्ज्याक्टली यसको कन्फिगरेसन के कस्तो हुन्छ भन्ने बारेमा चाहिँ हामीले चाहिँ मे 16 पछि मात्र देख्न सक्नेछौँ। साथीहरू, युट्युब ओरिजिनल्सको बारेमा त तपाईँहरूलाई थाहा नै छ होला। यदि तपाईँहरूलाई थाहा थिएन भनेपछि युट्युब ओरिजिनल्स भन्नेमा चाहिँ विभिन्न टेलिभिजनको सिरियलहरू र मुभिजहरूलाई हामीले हेर्न सक्थ्यौँ, जुन चाहिँ पेड एप्लिकेसन थियो। यदि पेड गरेको खण्डमा विदाउट एनी एड चाहिँ बिना एड आइकन हामीले चाहिँ हेर्न सक्थ्यौँ भनेपछि अहिले युट्युबको बिजनेस म्यानेजमेन्टबाट चाहिँ एउटा चाहिँ म्यासेज आउट भएको छ कि हामीले छिटै नै युट्युब ओरिजिनल्सलाई पनि फ्रीमा युज गर्न सक्नेछौँ, जसमा चाहिँ हामीले चाहिँ मुभिजहरू लिएरदेखि लिएर विभिन्न जुन सिरियलहरू हुन्छ त्यो चाहिँ हामीले हेर्न सक्छौँ। डेफिनेटली सायद त्यसमा पनि चाहिँ एडहरू हामीले देख्न सक्छौँ, जुन चाहिँ हामीले रेगुलर युट्युबमा देख्दै आइरहेका छौँ। ओनर 20 प्रो पनि हामीले सायद छिटै नै मार्केटमा देख्न सक्छौँ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो पनि एकदमै छिटै चाहिँ हामीले चाहिँ मार्केटमा देख्न सक्नेछौँ। किरणको 980 प्रोसेसरको साथमा हामीले यसमा चाहिँ 48 मेगापिक्सलको सोनीको सेन्सर भएको चाहिँ क्यामेरा यसमा हामीले देख्न सक्ने सम्भावना बढी नै रहेको छ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ पञ्च होल डिस्प्ले देख्न सक्छौँ, जुन चाहिँ अहिले यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने हो भने यसमा चाहिँ अमोलेड डिस्प्ले हुने सम्भावना एकदमै बढी मात्रामा छ। हुन त साथीहरू, यसको कन्फिगरेसनहरू सबै लिक्स र रुमरहरू मात्रै हो, तर एक्ज्याक्टली हामीले चाहिँ केही दिनमा नै देख्न सक्नेछौँ कि उनीहरूको कन्फिगरेसनहरू केही कति छ भन्ने बारेमा र यो मोबाइल चाहिँ कतिको राम्रो हुन्छ या 48 मेगापिक्सलको चाहिँ उनीहरूको सोनीको सेन्सर भएको चाहिँ क्यामेरा हामीले होनर प्रोमा देख्न सक्छौँ या सक्दैनौँ भन्ने बारेमा। गुगल कम्पनीले आफ्नो एआई बेस्ड पोएम प्रोटेक्टलाई लिएर आएको छ। पोएम प्रोटेक्टको मद्दतले तपाईले यदि एउटा चाहिँ शब्द लेख्नुभयो भने त्यसको बारेमा चाहिँ उसले चाहिँ एउटा पोएम बनाउने छ र त्यसले चाहिँ तपाईहरुलाई चाहिँ आफ्नो सेल्फी पनि खिच्ने चाहिँ अनुमति दिन पनि हुन्छ या नदिँदा पनि हुन्छ। यदि तपाईले सेल्फी खिच्ने अनुमति दिनु भने तपाईको फोटो पनि त्यहाँ भएर एकदमै राम्रो एउटा पोएम प्रोटेक्ट बनाएर उसले दिनेछ। साथीहरू, यदि तपाईहरु यसको बारेमा ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुको लागि मैले लिङ्क डिस्क्रिप्सनको बारेमा दिएको छु, त्यहाँबाट तपाईले क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। It's a very nice and funny, एकदमै राम्रो छ। तर मैले चाहिँ अहिले चाहिँ आफ्नो क्यामेरालाई चाहिँ एलाउड दिएको छैन। तपाईँले दिन चाहनुहुन्छ भने दिनुहोस् या दिन चाहनुहुन्न भने नदिनुहोस्, तर चाहिँ एकदमै राम्रो छ। तपाईँले चाहिँ एउटा वर्ड मात्र लेख्नु, त्यसको चाहिँ एउटा पोएम बनाएर उसले दिनेछ। साथीहरू, यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ रियलमी एक्स, जुन हामीले चाहिँ प्रिभियस पनि भिडियो बनाएका थियौँ कि रियलमी एक्स र रेडमी एक्स नै छिट्टै नै चाहिँ मार्केटमा तयारी गरिरहेका छन्। मोस्ट प्रपरली हामीले मे महिनामा यो मोबाइलहरूलाई देख्न सक्नेछौँ। त्यसै गरी साथीहरू, रियलमी एक्स चाहिँ मे 15 मा चाहिँ लन्च हुने तयारी गरिरहेको छ भनेर चाहिँ लिक्स र रुमरहरू आएको छ भनेपछि यसै गरी रेडमी एक्सको चाहिँ एउटा पोस्टर आउट भएको छ, जुनमा चाहिँ हामीले क्लियरली देख्न सक्नेछौँ कि 5.14 भनेपछि मे 14 मा चाहिँ यो सायद चाइनामा लन्च हुने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ रेडमी एक्समा हामीले चाहिँ 855 स्न्यापड्रागनको चिपसेटको साथमा 48 मेगापिक्सलको सोनीको चाहिँ सेन्सर भएको चाहिँ क्यामेरा देख्न सक्ने सम्भावना बढी मात्रामा रहेको छ र 4000 एमएचको हामीले यसमा ब्याट्री पनि देख्न सक्छौँ। र हाम्रो जुन चाहिँ पुरानो अर्को पोस्टर छ त्यसमा चाहिँ क्लियरली छ कि सायद हामीले चाहिँ एभेन्जर एडिसनको चाहिँ रेडमी एक्स पनि हामीले देख्न सक्नेछौँ। र साथीहरू, रेडमी एक्स, रियलमी एक्स यो दुईवटा मोबाइलहरू डेफिनेटली आउने तयारी गरिरहेका छन्। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो र यिनीहरूको चाहिँ पोस्टरहरूलाई हेर्ने हो भने चाहिँ यो दुईवटा मोबाइल चाहिँ एउटा चाहिँ 14 मेमा, 15 मेमा आउने तयारी गरिरहेका छन् भने चाहिँ 16 मा पनि अर्को मोबाइल आउँदै गरेको छ र मेमा हामीले चाहिँ विभिन्न चाहिँ एकदमै हाई कन्फिगरेसन भएको मोबाइललाई देख्न सक्नेछौँ। हुन साथीहरू, कुन कुन मोबाइलहरू नेपालमा आउँछ या आउला या नआउला त्यो चाहिँ हालसम्म हामीसँग कुनै पनि अपडेट छैन। भए तापनि हामीले चाहिँ मार्केटमा विभिन्न चाहिँ पावरफुल मोबाइलहरूलाई मे महिनाभित्र देख्न सक्नेछौँ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुनेछ। दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी अपडेट हुन टेक नेप युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.